म अफिस जाँदाखेरि एक रात यहीँ यो घरमा मुन्तिरपट्टिको रुममा ल्याएर एक रात यहीँ राखेको रहेछ। मैले यस्ता त कति माफ गर्दै आएको हो क्या उहाँलाई, होइन?
त्यो हजुरले मात्रै होइन सिस्टर, हामीले पनि यसो सुन्नु न, हामीले पनि घरमा कुरा गरेर बिचरा एउटा अनुशासन एउटा पल्टनको जागिर खाएर बिचरा अहिले दुई छोराको आमा हुँदाहुँदै बिचरा नेपाली बुढो भने यस्तो किन गरेर होला, हामी चाहिँ घरमा नै कुरा गरेर हुन्छ कि एउटा
हो त नि।
एकचोटि जेनजीको आन्दोलन थियो नि, हो जेनजीको आन्दोलनमा उहाँले यहाँ ल्याएर राख्नु भएको रहेछ क्या।
श्रीमतीको आइडीमा आउँछ होइन।
म चाहिँ अफिसमा एक हप्तामा थुनिएर के अरे अब हामी त आउन पाएको थिएनौँ। अनि त्यो सधैँमा यहीँ मेरो रुममा सुत्नुहुन्थ्यो, तल गेस्ट रुम छ एउटा हाम्रो, त्यो गेस्ट रुममा अनि बाबा आज किन तल गएर सुत्नु भएछ, यहाँ किन सुत्नुहुन्न भनेर टुसुक्क तालचा खोलेर गएर अनि बच्चाले मलाई 2 दिन 3 दिन पछाडि भनेको मम्मीको र बाबाको झगडा पर्छ भनेर मम्मी यस्तो यस्तो भनेर भन्दाखेरि त्यो 17 वर्षको छोराले त्यो भन्दाखेरि त्यो छोराको मनमा कस्तो भयो होला, मेरो मनमा कस्तो भयो होला, मेरो आफ्नो यो पवित्र घरमा ल्याउँदाखेरि।
हो त नि।
त्यो त टाउकोमा टेकेकै हो नि, त्यो त अनेस्टली भन्नुपर्दा होइन।
अनि मलाई कतिसम्मको हेप्नु भयो होला, कतिसम्म गर्नु भयो होला। मैले पोखरामा हजुरको हो, उसले राइट कुरा भनेको, पोखरामा हजुरलाई मैले रङ्गे हात फेला पारेको हो,
हो।
कुमारी लेक साइडको कुमारी होटेलमा।
त्यो पनि
त्यो भिडियो अहिले मसँग छ, अहिले किन भन्ने मात्रै हो।
त्यही भएर त तपाईँले त्यहीबाट त्यही भएर तपाईँले त्यहीबाटै केस गरिदिनु भयो झन्।
त्यहाँबाट केस गरेको, त्यहाँबाट केस गर्दाखेरि के हुने रहेछ भने म त्यहीँ बसेर लड्न पर्ने रहेछ क्या। तपाईँको यहाँ फेरि जेनजीको आन्दोलनले गर्दाखेरि तुरुन्त आउनु पर्ने थियो होइन, पोखराबाट गर्दाखेरि पोखराबाट
अँ,
हजुर।
केस लड्न पर्ने रहेछ क्या। त्यही भएर म जे हुन्छ हुँ गएर गर्छु, म यहाँ गर्दिनँ भनेर अनि मैले सिडिओमा गएर शान्ति सुरक्षा पाम भनेर अनि उहाँबाट निबन्धन लिएर आएर त्यो दिनबाट चाहिँ मैले घरभित्र नछिरायो नि त उहाँलाई।
हो।
ए, अनि भर्खर पनि हिजो अस्ति एउटा मिडियामा फेरि
होइन, उसलाई थाहा छ कि मेरो बुढी यतिसम्मको बाटी छ, यतिसम्मको ज्याद्री छ, यतिसम्मको डेन्जर छ भन्ने उहाँलाई थाहा छ। उहाँ फेरि नडराउने होइन सर, यति डराउनुहुन्छ मसँग के, नडराउने होइन।
हो। हो, त्यो चाहिँ हो।
अहिले घरमा पस्न सक्नुहुन्न, म नभएको बेलामा लुसुक्क आएर 10 मिनट बराबर लुगा लिएर जानुहुन्छ अरे होइन, झोलामा हालेर तुफान लानुहुन्छ अरे, बाइक पनि माथि लानुहुन्छ अरे के।
ए
अब म यहाँ घरमा बस्नेहरूले मलाई फोन गरिदिन्छ भनेर बाइक माथि राखेर लुसुक्क आएर सामान लिएर जानुहुन्छ अरे म अफिस गएको टाइममा होइन। उसलाई डर छ, मसँग डराउँछ पनि, मैले कति पिट्या पनि हो कि, मैले कति पिट्या पनि हो, उसले पिट्या, मेरो पिटा पनि खास म खानु भएन भन्दिनँ, कसलाई रिस उठ्दैन होला भन्नु न।
ए।
उसलाई यस्तो छ कि दिदी, यस्तो दिदी के छ भने उसलाई डर पनि छ, त्रास पनि छ, माया पनि छ, उसलाई सबै छ होइन। तर उसको दिमागै ठिक ठाउँमा छैन कि, त्यो छ कि मेन कुरा। उसलाई के बोल्ने के नबोल्ने, के गर्दा के हुन्छ के नगर्दा के हुँदैन भन्ने नै छैन कि उसलाई। उसलाई एउटा हो त्यो।
छैन। अखम के छ, अब एउटा अखम के छ भने मैले नाम कमाएको छु, मलाई सबैले मान्नुपर्छ, मलाई अरूभन्दा सबैले धनी भनिदियोस् म भन्ने चाहिँ उहाँकोमा एउटा घमण्ड छ होइन।
हो। उसलाई त्यो सबै घमण्ड गराएको नि उसकै साथीभाइले के उचालिदिने कि त यस्तो भइस्, त त इन्टरनेसनल यो भनिदिने त्यो भनिदिने। अनि बिचरा उसको त्यो दिमाग अहिले त उसको कस्तो ऊ मेन्टल्ली प्रब्लम हुन लागिसक्यो क्या उसको। अब उसलाई पनि हुन्छ होला नि अब मनमा यत्रो।
होइन, मेन्टली भइसकेको छ, यस्तो हुनुभयो भने उहाँ 2-3 वर्षमा आफै सुसाइड गर्नुहुन्छ, 2-3 वर्ष नै लाग्दैन, 1-1.5 वर्षमा।
अँ,
उसले मलाई माया नगर्ने होइन, यति माया केटीसँग हिँड्दा आउँदा पनि मलाई माया नगर्ने होइन, गर्ने हो।
गर्छ गर्छ।
म भन्छु कुनै पनि पार्टीमा जानु पर्यो भने हिँड्न बुढी जाम त पनि सँगसँगै जाने भनेर मलाई हामी वैशाखको यही वर्षको वैशाखसम्म पनि त्यसरी मिलेर हिँडेको मान्छे थियौँ क्या हामी।
हो गर्छ उसलाई।
म कहीँ जान्न थियो क्या ऊ।
हो। तपाईँले त त्यो पहिल्यै एक दुईचोटि भेटेपछि नि धेरै माफ गरेर राम्रै भएको थियो नि रिलेसन।
हजुरको एकचोटि होइन हो, एकचोटि होइन, मैले 10 चोटि दिएको हो, 10 चोटि उहाँ मैले 10 चोटि चान्स दिएको हो।
हो। तर पनि कस्तो नबुझेको त त्यस्तो गर्दै दायरसम्म त।
होइन, मैले 22 दिन उसलाई 22 दिन त्यहाँ राखेर ल्याउँदा पनि त्यसरी केटीसँग बसेर आयो। अनि भोलिपल्ट थुर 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 काममा म होइन, बुढीले थाहा पाउँछ भनेर म एउटा मान्छे केटासँग बसेको भनेर लाएँ, त्यो केटाले होइन त्यो केटीले राख्छ भनेर फेरि उसकै साथीले मलाई भन्दै हेर्ने के, हेर बुढी म यहीसँग छु है भनेर 11 बजी मलाई फोटो पठायो। त्यो फोटो तपाईँको रहेछ 8 बजेको, अहिले यतिखेरको 8 बजेको के।
अँ,
अनि त्यो मान्छेलाई मैले फोन गरेँ, कहाँ नेपाली बुढो त चाँडै नै जानु भएको थियो त, आउनु भएन घर भन्छ। हेर्नु भोलिपल्ट बिहान त मोबाइल रातभरि स्विच अफ तना भयो नि त।
अँ,
अनि भइसकेपछि त हजुरको के भयो भने अनि बुढीले अब थाहा पाउँछ भनेर तुफान बिहानै 6 बजे घरमा आइपुग्नु भयो। तेरो मोबाइल यता ले भने क्या, मलाई फेरि रिस उठेपछि तत्तर म फेरि हेर्ने है, म फेरि मायामा लास्टै माया, तेरो मोबाइल यहाँले भने मोबाइल पनि दियो।
त्यो त भइहाल्छ।
अनि एक झापड लगाइदिएर यस्तामा मैले हान्ने पनि हो कि चिथार्ने पनि हो, न म नाइ पनि होइन भन्दिनँ के।
अँ,
अनि थुरथुर थुरथुर भयो अनि किन यस्तो गरेको भनेको भन्छ है, त कहाँ गएर आइस भनेर झापड हानिदिएपछि त्यो कालो र निलो भइसकेको छ, मैले थाहा पाइसकेको छु हेर्नु है। अन्त यसरी यसरी जाने भने अन्त अनि ए बुढी होइन होइन भन्छ हेर्नु अझै पनि है।
डरले।
त्यहाँदेखिबाट चाहिँ अलिअलि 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 गर्दा गर्दै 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 अनि म टाढा हुन थालेँ हो क्या भाइ। अब अति भइसकेपछि अब तिमीहरूलाई अब मसँग बस्न मन नलागेको रहेछ र त्यही केटीसँग खुसी भएर रहेछस् भने ठिकै छ, केही छैन भनेर पनि अनि मैले अस्ति गर्न छोडिदिएँ क्या।
अनि के भन्नु छ त उसको।
त्यो बारे दिनु अब कस्तो हुन्छ भने मैले डिभोर्स हालिदिइसकेको छु, मेरो मान्नुभयो भने र उहाँले राम्रोसँग स्वीकार्नु भयो, स्वीकारेर राम्रोसँग मलाई सिग्नेचर गरिदिनु भयो भने मेरो पुसको 21 गते क्लियर हुन्छ, होइन भने अलिकति झमेला भयो भने चाहिँ अब माघ फागुनसम्म लाग्न पनि सक्छ।
यस्तो सिस्टर, म एकैछिन बोलेँ ल। अनि चाहिँ मैले किन यसरी चाहिँ भने हजुरलाई सायद दुःख लाग्यो होला। मैले चाहिँ के कसरी भने भने हामी पनि एउटा घर फ्यामिलीमा हाम्रो श्रीमती छ, यस्तो हुँदा हजुर जति मिलेको एउटा यस्तो फ्यामिली होइन, सकेसम्म हजुर एकचोटि भए पनि मिलिदिएको भए हुन्थ्यो भन्ने हो। बानी त नेपाली बुढोको त थर्ड क्लास बानी, यस्तो बानी भएको नेपालमा एकजना मान्छे त्यो नेपाली बुढो होइन। भर्खर पनि एउटा मिडियामा हिजो अस्ति के भन्दै थियो भने मेरो
होइन, छोडिदिनु छोडिदिनु, त्यो भनेको कुरा नभन्नु, त्यो नराम्रो कुरा नगर्नु यस्तो।
तपाईँले चाहिँ के भयो त, मैले भनिरहेको तपाईँ चुप्प लाग्नु नसकेको त मैले भन्दैछु नि त, भन्न पाएँ नि।
होइन, उसले नराम्रो भन्यो राम्रो भन्यो भनेर किन भन्नु?
तपाईँले भन्नु भने भन्ने, मैले नभन्नु भने भन्ने नि त। म सुरेन्द्र शाही, तपाईँको थाहा होइन। मैले भन्न खोजेको कुरा यति तपाईँको फ्यामिली मिलिदिएको भयो भन्ने हो। अनि तपाईँले रात दिन टचरै छ भने मिल्नुपर्छ भन्ने पनि छैन नि त। हामीले हेरिरहेको हुन्छ हरेक कुरा। अनि नेपाली बुढो त यो मोबाइल खोल्दा बित्तिकै नेपाली बुढोकै आइरहेको हुन्छ, मेरो बुढी यति वर्ष जेठो हो भनेर होइन, त्यो त आइरहेको हुन्छ होइन। तर हाम्रो एकचोटि मिलिदिएको भए हुन्छ भन्ने हो। तर यस्तो पीडा हुँदा हुँदै अब यस्तो त हजुरले भन्नुभयो नि त यथार्थ कुरा, हजुरको यथार्थ कुरा फेरि थाहा भएन यसको बारेमा। अब हजुरले सोच विचार गर्नु, नानी बाबुको पनि ख्याल गर्नु होइन, जागिर पनि छ, अनि बाबुको सबैभन्दा बच्चा बच्चीको करियर बनाउने हो होइन।
हजुर अब सुरेन्द्र सर हजुरको पनि फेरि मैले दुई शब्द काटी कस्तो हुन्छ भने अब मैले मिलेँ भने ठुलो बाबुको नि जोखिममा पर्छ ज्यान, मेरो पनि जोखिममा भइसकेको छ क्या।
एकदम
अब उहाँ मिल्ने हो भने मिले जस्तो गरेर चाहिँ हाम्रो अझै षड्यन्त्र गर्नुहुन्छ क्या।
एकदम
यो 100% हजुरलाई म लेखेरै दिन्छु क्या,
हजुर
यस्तो षड्यन्त्र हुन्छ।
तर दिदी त्यो मान्छेले त्यस्तो षड्यन्त्र त
अनि
यस्तो एक्सक्युज मी सुरेन्द्र भाइ,
नगर्ला होइन।
हजुर।
यस्तो के दिदी, कस्तो भन्छ एकचोटि के गर्नु भन्नु, एकैछिन है, एक मिनट है, एकैछिन एउटा कुरा भन्छु।
यति सुन्नु न।
यस्तो गर्नु क्या दिदी, यो मिडिया पनि नलिएर आउनु, केही नै नलिएर आउनु होइन।
ओके।
एकचोटि बसेर अब यस्तो छ, तपाईँको मनमा त त्यो मन मरिसक्यो, त्यो छँदैछ होइन, त्यो एउटा कुरा थाहा
छैन नि बाबु। अनि
हो। अब तपाईँले सक्दै सक्नुहुन्न त्यो कुरा हो, त्यो एउटा कुरा छ। तर एकचोटि मात्रै ल मिल्दै नमिले पनि त, ल मिल्दै नमिल्यो भने एकचोटि मात्रै एउटा ठाउँमा गएर हुन्छ नि, दुईजना मात्र, यो मिडिया ल्याएर यो भिडियो बनाएर यो फेरि पछि त्यो कुरा लिक गर्ने हिसाबले चाहिँ नबोल्नु। एकचोटि एउटा जस्ट एउटा हिसाबले एकदम राम्रो उसलाई पनि भन्नु, तेरो मनमा नेगेटिभ कुरा कोही केही नलिएर आ, म पनि लिएर आउँदिनँ भनेर भन्नु। दुईजनाको बिचको चाहिँ एकदम राम्रोसँग एकचोटि कुरा गर्नु, बरु नमिले नमिल्नु होइन, बरु
हो
एकदम राम्रो भन्नुभयो।
नमिल्ने।
मैले यहाँबाट यसरी बोलेँ भने उहाँको दुईवटा मोबाइल छ अलरेडी होइन, उहाँलाई तपाईँलाई के भन्ने अन्डरवे हुन्छ नि, अन्डरवेमा एउटा त्यो तपाईँको त्यसमा खल्ती छ कि एउटा अन्डरवेमा होइन, त्यसमा फोन राखेर रेकर्ड गरेर सुनाउने मान्छे हो क्या त्यो मान्छे भनेको मलाई थाहा छ हजुरलाई।
हो सिस्टर, अहिले तल ब्रदरले भन्नुभयो नि, मैले हो यही कुरा भन्न खोजेको थिएँ क्या। हजुरको यस्तो यो मुना जस्तो हजुरको यस्तो घरबार होइन, मैले प्लिज एकचोटि मैले मिलिदिएको भए हेर्न चाहने मेरो चाहना मात्रै थियो कि।
त्यही भने दुईटा बच्चा बच्ची छन्।
दुईटा बच्चा पछि हेर्नु त दुई।
मलाई मन थिएन होला ल बुढेसकालमा एउटा सहारा भनेको बुढा र बुढी, जस्ट बुढा र बुढी हो छोरा भनेको।
एकदम
म पनि के अरे सासु ससुरा भाटामा थिइनँ बिचरा, किनकि म पनि के अरे उसको छोरालाई लिएर आ भन्ने कि अब जागिरको कारणले आएको भन्ने कुरो हामीलाई मात्रै थाहा छ।
एकदम
कोही पनि छोरा होस् छोरी होस् हाम्रो पासमा हुँदैन नि हेर्नु, मलाई थाहा छ।
हजुर हो,
भोलि मेरो सहारा भनेको म एकजना मात्रै हो हेर्नु।
एकदम एकदम
अहिले सानो बाबु सानो छ, अब अलिकति मैले डिफ्रेन्टमा पाएँ, ठुलो बाबु र सानो बाबुमा धेरै डिफ्रेन्टमा पाएँ, पाएको र पनि मलाई अहिले धेरै खुसी लागेको छ। एउटा ठुलो बाबु मात्रै भएको भए यदि सायद म बिग्रिसक्थेँ होला, म तनावले पनि बिग्रिन्थेँ होला क्या, कता जाऊँ कता जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ जस्तो लाग्थ्यो होला। ऊ त ठुलै थियो नि त बाबु त पकाएर खान सक्ने भएको थियो। एउटा सानो बाबु यतिखेर भएपछि मलाई सानो बाबुको मायाले मतलब जसरी म घरमा आउनु पर्यो नि, परेन?
हजुर एकदम एकदम डोर्याउने चाहिँ बाटो भयो।
मलाई बिग्रिने, म ती कहीँ जाँदैन हेर्नु, यहाँ जाऊँ त्यहाँ जाऊँ फलानाको फोन आउँछ, ओहो यस्तो मलाई केही मतलब लाग्दैन क्या। जस्ट म कतिखेर अफिस पुगौँ, काम सिद्धिएर आएर मैले बालबच्चालाई खाना खुवाऊँ सुताऊँ भन्ने मात्रै मेरो चाहना हुन्छ क्या।
होइन?
एकदम हो नि।
हुन्छ। त्यही भएर तर मलाई पनि थाहा छ कि बुढेसकालमा मैले कति दिनसम्म मैले सुतिनँ होला, मैले कति दिनसम्म सोचेँ होला, मलाई मात्रै थाहा छ कि हजुरलाई। मतलब के अरे, म बुढेसकालमा कसरी जिउने होला एक्लै भनेर मैले कति सोचेको छु कि मलाई मात्रै थाहा छ क्या त्यो बारेमा, होइन?
हो नि।
तर मिलाउनु पनि म सक्दिनँ क्या।
हो नि।
अब म दुई ढुङ्गाको तरुल जस्तो भएको छु क्या, न उता जान सक्छु न म यता आउन सक्छु क्या।
अब यस्तो गर्नु, डिसिजन भनेको हजुरको हातमा छ। हजुरको मेन कुरा भनेको भोलि बाबु ठुलो हुँदै जाला, बिहे गर्ला, बुहारी आउला, हजुर कसरी सेक्युर्ड हुनुहुन्छ? हजुर चाहिँ आफू चाहिँ मैले चाहिँ के गर्दा म सेक्युर्ड हुन्छु, म एकदमै बलियो हुन्छु, स्ट्रङ हुन्छु, मेरो जिन्दगी कसरी जिउँछु भन्ने त्यो चाहिँ गर्नुहोस् के अरे, होइन? माथि सिस्टरले चाहिँ के भन्दै खोज्दै हुनुहुन्थ्यो, एकछिन पालो दिने कि?
हो नि बिचरा, अब उहाँहरूलाई त अब प्रायः थाहा छ नि अनि।
बोल्नु त को माथि एकजना।
माथि बी।